अमेरिकन फौजी किराको क्षति र व्यवस्थापन। वर्तमान समयमा अमेरिकन फौजी किराको प्रकोप मकै बालीमा अत्याधिक बढेको पाइन्छ। यो पुतली समूह अन्तर्गत रात्रिचर किरा हो। यस किराको लार्भा अवस्थाले मकै लगायत विभिन्न 80 प्रकारका बालीनालीमा नोक्सानी पुर्याउने गरेको तथ्य पाइन्छ। तराई तथा टार बेसीहरूमा तापक्रम बढी हुने हुँदा वर्षातको समयमा यसको प्रकोप बढी हुने देखिन्छ। क्षतिको लक्षणहरू। यस किराको लार्भा अवस्थाले मकैको पात, गुबो, जुङ्गा तथा घोगामा समेत क्षति पुर्याउँदछ भने भर्खर फूलबाट निस्केको लार्भाहरूले पातको तल्लो सतहबाट हरियो भाग खाएर झिल्ली मात्र बाँकी राख्दछ। लार्भाको आकारमा वृद्धि हुँदै जाँदा पछि मकैको बोटको वृद्धिसँगै मकैको डाँठ, घोगामा प्वाल बनाएर र धान चमरा खाएर क्षति पुर्याउँछ। तर त्यति बेलासम्म यसको नियन्त्रण गर्न कठिन भइसकेको हुन्छ। त्यसैले निरीक्षण कार्य नियमित रूपमा मकै बाली 5 देखि 6 फिट वा प्रजनन अवस्थामा नपुगुन्जेल गर्नुपर्छ। किरा लाग्न नदिन अपनाउन सकिने उपायहरू। मकै रोप्ने समय परिवर्तन गर्ने, एउटा क्षेत्रमा सम्भव भएसम्म एकै पटक बिउ छर्ने, मिश्रित खेती पद्धति अपनाउने, पासो बाली लगाउने। व्यवस्थापन विधि। भौतिक तथा यान्त्रिक तरिका। खेतीबालीको नियमित अवलोकन गरी किराको फूल लार्भा भेटिएमा मार्ने वा तातो पानीमा डुबाउने, फनेल ट्र्यापको प्रयोग गर्ने। जैविक तरिका। ट्राइकोग्रामा स्पेसिस एक हप्तामा 4 पटक प्रति हेक्टरको दरले छोड्ने, एनपिबी अथवा ब्यासिलस थ्रन्जेन्सिस जस्ता सूक्ष्म जैविक विषादी प्रयोग गर्ने, पतेरो, बारुला, कमिला, चरा र चमेरोले पनि नियन्त्रणमा मद्दत पुर्याउँदछ। रासायनिक तरिका। इमामेक्टिन बेन्जोएट 5% एससी 0 देखि 5 ग्राम प्रति लिटर पानीका दरले स्प्रे गर्ने, स्पोनोस्याट 45% एससी 1 मिलिलिटर 4 लिटर पानीका दरले स्प्रे गर्ने। किरामा विष पचाउन सक्ने क्षमताको विषादी हुन नदिन एउटा विषादी 1 देखि 2 पटक स्प्रे गरेपछि अर्को पटक पुनः स्प्रे गर्नु परेमा सम्भव भएसम्म सोही विषादी स्प्रे नगर्ने। विषादी प्रयोग गर्दा बिहानी पख अथवा साँझ पख स्प्रे गर्दा बढी प्रभावकारी हुन्छ।